ल है त सबैलाई गुड इभिनिङ। सुरु गरौँ है त आजको क्लास। यस म्याम, को हो म्याम भन्दै हो? Good evening, good evening, good evening. ए, अघि म्यामको क्लास थियो हो? अघि म्यामको क्लास थियो भएर होला। ल नमस्ते सर, नमस्ते नमस्ते, सबैलाई नमस्ते है त। आजको टपिक एकदम बबाल टपिक छ है। आजको टपिक एकदमै रमाइलो टपिक छ। म ठ्याक्कै यो हेरिहाल्नुहोस् है। एउटा कोटले नै बताउँछ कि आजको टपिक, एउटा कोटले नै आजको टपिकलाई डिफाइन गर्छ है त। अघि म्यामको क्लास थियो हो? मनिका म्यामको क्लास थियो हो? ए ओके ओके, त्यही भन्छु। अब सब त्यहाँले हस् म्याम हस् म्याम लेखिरहेको रहेछ, त्यही के मतलब के हो यस्तो एकछिन। तिमीहरू बोल्न मिलेको छ कि नै एकचोटि कन्फर्म गर त, तिमीहरू बोल्न मिलेको छ कि नै? छैन हो। खै दीपिका बहिनी बोलिहाल त एकचोटि छिटो।
हजुर सर, अहिले भयो।
ए अहिले मिल्यो होइन त? सुन त दीपिका बहिनी, के भन्छ यो मनिका म्यामको क्लास कति बजीदेखि भयो?
8 बजीदेखि सर।
8 बजीदेखि नै भयो हो? ए ओके ओके ओके। ल नानी सुन न, मैले तिमीलाई हिजो के पढाएको थिएँ अरे? कुन के को प्रब्लम पढाएको थिएँ? दीपिका बहिनी।
लास्टमा मेरो नेट चलेन कि सर हिजो। क्वेसन डिस्कस गर्दै हुनुहुन्थ्यो, त्यसपछि लास्टमा त मेरो नेटै चलेन।
साउन्ड कहाँ हो? हेलो?
हजुर सर।
आयो, आयो, अहिले आयो है?
हजुर सर, आयो।
फेरि स्क्रिन एडोलेसेन्ट प्रब्लम हो है त। ल हिजो हामीले के पढाएको थियौँ भन्दाखेरि हामीले हिजो एडोलेसेन्ट प्रब्लम पढाएको थियौँ कि। आज हामी त्यसकै एक लेभल माथि गएर हामी अर्को एडभान्स कुराहरू पढ्नेवाला छौँ है। मेरो स्क्रिन देखिएको छ छिटो?
छैन सर।
छैन सर।
अहिले दिएको छिटो भनिहाल त, अहिले देख्यो?
हजुर सर, अहिले देखियो।
ए ल, डन डन डन। ल है त, हिजो हामीले के पढाएको थियौँ भन्दाखेरि हिजो हामीले एडोलेसेन्टको प्रब्लम पढाएको थियौँ है। त्यसरी नै आज हामी दुईवटा टपिकको प्रब्लम पढ्नेवाला छौँ है। त्यसरी नै आज हामी दुईवटा कुराको प्रब्लम पढ्नेवाला छौँ। छ होला है रमानन्द भाइ, अहिले चाहिँ देखिया होला। ल अब तिमीहरूले यो लाइन पढ ठ्याक्क तिमीहरूले बुझ्न पर्ने हो कि तिमीहरूले यो लाइन पढेर ठ्याक्कै बुझ्न पर्ने हो हामीले आज के को बारेमा पढ्नेवाला छौँ भनेर। के लाइन छ भन्दाखेरि "No women should die giving life." मतलब एउटा यदि आमा प्रेग्नेन्ट छ भने त्यसले बच्चा दिँदाखेरि कोही पनि आमा मर्नु भएन। हामीले जहिले पनि हाम्रो टार्गेट के हुन्छ भन्दाखेरि दुइटै लाइफलाई बचाउने। जहिले पनि हाम्रो टार्गेट के हुन्छ भन्दाखेरि दुइटै लाइफ बचाउने है त। सो आज हामी के के पढ्नेवाला छौँ भन्दाखेरि सो आज हामी के के पढ्नेवाला छौँ भन्दाखेरि दुईटा कुरा, एउटा त वुमेन हेल्थ प्रब्लम्स, एउटा त वुमेनको health problems in context of Nepal, र अर्को हामी के पढ्नेवाला छौँ भन्दाखेरि म्याटर्नल हेल्थ प्रब्लम्स। अर्को हामी के पढ्नेवाला छौँ भन्दाखेरि म्याटर्नल हेल्थ प्रब्लम्स। अब हेर, तिमीहरूले अलिकति दिमाग लायो भने यो म्याटर्नल हेल्थ प्रब्लममा पनि वुमेन हेल्थ प्रब्लम्स आउँछ कि, किनभने एउटा बच्चा डेलिभरी गर्ने मेन पार्ट भनेको फिमेल नै हो कि। सो जुन जुन यो म्याटर्नल हेल्थ प्रब्लम हुन्छ नि, त्यो that is also included in women health problem। भन्न खोजेको म्याटर्नल हेल्थ प्रब्लम जे जे छ नि, वुमेन हेल्थ प्रब्लममा पनि तिनीहरू पर्छन् है त। एक तर इक्जाममा यस्तो क्वेसन आयो भने तिमीले के बुझ्नुपर्छ भन्दाखेरि म्याटर्नल हेल्थ प्रब्लम सोधिरहेछ भने तिमीलाई म्याक्सिमम के कुरा दिनु छ भन्दाखेरि हेर, मैले तिमीलाई हिजो पनि पढाएको थिएँ है, मैले तिमीलाई हिजो पनि पढाएको थिएँ। एडोलेसेन्ट हेल्थ प्रब्लम्समा दुई टाइपको प्रब्लम थियो, एउटा फिजिकल र अर्को के थियो अरे? मलाई छिटो भनिहाल त, अर्को के थियो अरे? छिटो भनिहाल त मलाई। एउटा त फिजिकल प्रब्लम थियो, अर्को के थियो? छिटो भनिहाल त।
Social problem.
ल, सोसियल प्रब्लम। त्यसरी नै तिमीहरू के बुझ भन्दाखेरि होइन, म्याटर्नल हेल्थ प्रब्लम्समा पनि टु टाइपको छ कि, फिजिकल र सोसियल, फिजिकल र सोसियल। र अर्को वुमेन हेल्थ प्रब्लममा पनि दुई टाइपको हुन्छ, फिजिकल र सोसियल। अब कुरा के आउँछ भन्दाखेरि होइन, कुरा के आउँछ भन्दाखेरि सर हिजोको नोट खोइ खोइ त, खै त पठाइसकेको त आएन। म सरलाई फेरि रिमाइन्ड गराइदिउँला ल, म हिजोको नोट फेरि रिमाइन्ड गराइदिउँला है त। ल हेर, सो हेर, म्याटर्नल हेल्थ प्रब्लम सोध्न खोजिरहेछ भने तिमी के बुझ भन्दाखेरि त्यसले फिजिकल हेल्थ प्रब्लमलाई अलिकति बढी फोकस गर्दैछ है। र women in general women health problem सोध्दैछ भने, सिधै नर्मल वुमेन प्रब्लम सोध्दैछ भने तिमी के बुझ भन्दाखेरि सोसियलतिरको प्रब्लमलाई अलिकति बढी सोधिरहेछ। किनभने हेर न, अब मलाई त अब तिमीलाई नै कसैले क्वेसन सोध्यो त मलाई यस्तो प्रब्लम they, त मलाई यस्तो प्रब्लम they होइन, जो चाहिँ प्रेग्नेन्ट वुमेनसँग हुन्छ भने तिम्रो दिमाग के जान्छ भन्दाखेरि प्रेग्नेन्सीकै वरिपरि रिलेटेड प्रब्लमहरू खोज्छौ कि तिमी। र तिमीलाई कसैले भन्यो तिमीले महिलाहरूलाई के समस्या भोग्नु परिरहेछ भने तिमीले इन जेनरल महिलालाई के भोग्न पर्छ त्यो सोध्छौ कि। तिमीले यो कहिले पनि सोच्दैन कि ल महिला पनि त प्रेग्नेन्ट हुनसक्छ नि, र त्यो प्रब्लम यसको पनि त प्रब्लम हो। सो तिमीले त्यसरी सोच्दैनौ है। सो मैले के भन्न खोजेको छु भन्दाखेरि मेटर्नल हेल्थ प्रब्लममा हामीले बढी फोकस फिजिकल प्रब्लम्समा गर्छौँ, त्यसरी नै वुमेनमा भन्नु पर्दाखेरि हामीले सोसियलको कुरा गर्छौँ। सो बिफोर स्टडिङ होइन म्याटर्नल हेल्थ प्रब्लम्स हामी थोरै पढिहालौँ है, थोरै चाहिँ हामी डिस्कस गरौँ है। सो के भनिन्छ भन्दाखेरि होइन, इन्टरनेसनल कन्फेडरेसन अफ मिडवाइफ्सले के भन्यो भन्दाखेरि no women should die giving life, बच्चा दिँदाखेरि कोही पनि बित्नु भएन। हेर, अब म्याटर्नल हेल्थ होइन, मलाई यो भनिदेऊ न तिमीहरू पहिला, मलाई यो भनिदेऊ त, म्याटर्नल डेथ भनेको के हो? म्याटर्नल डेथ भनेको के हो? जसले बोल्दा पनि हुन्छ, जसरी बुझाउँदा पनि हुन्छ है, बोलेर भन्दा पनि हुन्छ, लेखेर भन्दा पनि हुन्छ है। म्याटर्नल डेथ भन्नाले तिमीहरू के बुझ्छौ?
वुमेनको डेथ रेट, आमाको मृत्यु दर।
अनि जस्तै एउटा मलाई तिमी कुरा भन होइन, जस्तो सपोज वैशाख 1मा एउटा आमाले डेलिभरी गर्यो है, ठिक छ, वैशाख 1मा एउटा आमाले बच्चा पायो, ठिक?
हजुर सर।
म लेख्छु यहाँ रुक। जस्तो वैशाख बच्चा पायो, अब वैशाख 10मा त्यो आमाको मृत्यु भयो भने त्यो म्याटर्नल डेथ हो कि नै?
हो सर।
हो?
हजुर।
पक्का?
पक्का।
ल, वैशाख 30मा?
30मा पनि हो सर, त्यो 6 हप्ताभित्र हो क्या।
ज्येष्ठ 5मा?
हो सर, त्यो नि।
हो। त्यसो भए डेफिनेसन के होला त? डेफिनेसन चाहिँ के होला त्यसो भए?
आमा प्रेग्नेन्सी भएदेखि।
एकछिन रुक, एकछिन, एकछिन, तिमी एकछिन रुक है। अरूले मलाई पनि च्याटमा लेख त, अरूले मलाई च्याटमा लेखिदेऊ त के हो क्राइटेरिया। तिमी एकैछिनै बहिनी, म तिमीलाई एक मिनटमा आइहाल्छु है, तिम्रोमा फेरि म। सो अरूले मलाई भन त छिटो, च्याटमा भन त मलाई छिटो।
यो किनभने इम्पोर्टेन्ट हो कि सबलाई आउनुपर्छ कि, त्यही भएर मैले सबलाई चान्स दिएँ है। ल त यति हो त, यति हो। हो sir, pregnancy time to postnatal women before 45 डेजभित्र। Okay, एकजनाले 45 भन्यो। प्रेग्नेन्सीदेखि डेलिभरी भएको 45 डेजसम्मको मदर डेथ। ल ठिक छ, दुईजनाले भन्यो। ल ल, तिमी बहिनी, तिमी बोल त, बोल त।
हजुर सर।
तिमीले के भन्दै थियौ रे?
त्यही आमा प्रेग्नेन्सी भएकोदेखि त्यही 42 दिनभित्र वा 6 हप्ताभित्र चाहिँ डेथ हुन्छ भनेपछि त्यही नै हो कि सर।
आमा प्रेग्नेन्सी भएपछि कि डेलिभरी गरेपछि?
डेलिभरी भइसकेपछि।
प्रेग्नेन्सी पछि त 9 महिना लाग्छ यार बच्चा आउन मात्र, त्यसपछि पो हो त, होइन?
डेलिभरी भइसकेपछि हो।
हो, बच्चा डेलिभरी भएपछि कति दिन रे?
42।
42 कि 45? तिम्रो साथीहरूले 45 भनेको त।
45 पनि भन्छ, पहिला 42 नै भन्थ्यो है, 6 हप्ता 45 नै भन्नुहुन्छ। 42।
म पनि के प्रिफर गर्छु भन्दाखेरि 42 नै प्रिफर गर्छु है। म पनि के प्रिफर गर्छु भन्दाखेरि 42 नै प्रिफर गर्छु।
42।
तिमीहरूले 45 कहाँबाट हेर्दैछौ, जान्दैछौ, मलाई थाहा भएन हेर, तर एन्सर पनि 42 नै हो है त। सो अहिले तल मैले स्लाइडमा राखेको पनि होला, त्यहाँ आइहाल्छ है। सो अब हेरौँ है त। अब के बुझ भन्दाखेरि होइन, कसै कोही फिमेलले पनि डेलिभरी गरेपछि 40 डेजभित्र उहाँको यदि डेथ भइरहेछ भने हामीले केमा कन्सिडर गर्छौँ भन्दाखेरि उहाँलाई हामीले मेटर्नल डेथमा कन्सिडर गर्छौँ। तर बट अब म एउटा कुरा भन्देऊ न, अब त्यो डेलिभरी पाएपछि एउटा बच्चा र आमा गाडीमा घर जाँदै थियो, त्यो गाडीको एक्सिडेन्ट भयो भने त्यो डेथलाई राख्ने कि नराख्ने?
राख्ने सर।
त्यो डेथलाई राख्ने कि नराख्ने? ल अरूले पनि मलाई च्याटमा भनिदेऊ त। डेलिभरी भयो अनि त्यसपछि त्यो दुईजना बसमा जाँदै थियो, त्यसपछि रोड ट्राफिक एक्सिडेन्ट भयो र दुईजनाकै डेथ भयो। अब त्यो डेथलाई हामीले म्याटर्नल डेथमा राख्ने कि नराख्ने? एकजना बहिनीले हाम्रो राख्नुपर्छ सर भन्यो। अब त्यसपछि अरू कुरा सुनौँ है त। एकजना नो भन्यो, नो भन्यो, राख्ने भन्यो अर्कोले, ठिक छ। सवित्राले राख्ने भन्यो, रमानन्दले नराख्ने, दिपिकाले नराख्ने, राख्ने। आहा, आरटिएमै गनिन्छ होइन र? पोको सित्री एक्सिडेन्टलाई राख्ने? नो नो नो, अरे यार नराख्ने नि, कसरी राख्ने यार? तिमी अब सोच न, म्याटर्नल डेथ भनेको त प्रेग्नेन्सी रिलेटेड इस्युले डेथ भयो भने न राख्ने होला। अब त्यो गाडीमा गइरहेछ, कसैले ठोकिदियो भने त्यसलाई पनि म्याटर्नल डेथ कसरी भन्ने, होइन त? सो नराख्नु पर्ने हो है। हेर, मलाई थोरै कन्फ्युज गर्न खोजिरहेको थिएँ, कन्फ्युज भइहाल्यो है तिमीहरू। ल यहाँ डेफिनेसन हेरौँ है त अब। हो एक्ज्याक्टली। ल यहाँ हेरौँ है त। Maternal health refers to the promotive, preventive, curative र rehabilitative health care for mother during, हेर है, ड्युरिङ कहिलेदेखि रे? कहिलेदेखि रे? प्रेग्नेन्सीदेखि नै, चाइल्ड बर्थदेखि एन्ड पोस्टपार्टम पिरियड है। एन्ड पोस्टपार्टम पिरियड तिनटै पर्छ हेर। मतलब ठ्याक्कै ठ्याक्कै प्रेग्नेन्सीको बेला पनि, बच्चा जन्माउने बेला पनि र बच्चा जन्माएपछि पनि। कस्तो केयर भन्दाखेरि प्रमोटिभ। प्रमोटिभ भन्दा तिमीहरूले बुझ्छौ, प्रिभेन्टिभ मतलब यो भने पनि बुझ्छौ, क्युरेटिभ भनेको पनि बुझ्छौ। रिहेबिलिटेटिभ भने के होला त? रिहेबिलिटेटिभ भने के होला? कसरी बुझाइदिनु मलाई? रिहेबिलिटेटिभ भने किन के होला भनिदिनु मलाई। अब क्योर भनेको डिजिज क्योर गर्ने भयो, प्रिभेन्ट गर्ने डिजिजलाई प्रिभेन्ट गर्ने भयो, प्रमोट गरेको तिम्रो ओभरअल हेल्थलाई प्रमोट गर्ने भयो होइन। तर रिहेबिलिटेटिभ भने के होला? जसले बुझाए पनि हुन्छ है मलाई, जसरी बुझाए पनि हुन्छ, लेखेर भने बोलेर भए पनि जसरी बुझाए पनि हुन्छ है। मैले बुझाइदिनुहोस् न कसरी हो रिहेबिलिटेटिभ हेल्थ केयर भन्नाले तिमीहरू के बुझ्छौ? खै खै खै, छिटो छिटो छिटो।
सर, अनि यो चाहिँ के भन्छ, चाइल्ड बर्थ भइसकेपछि अब ड्युरिङ प्रेग्नेन्सीदेखि चाइल्ड बर्थसम्ममा आमाको नि धेरै फिजियोलोजिकल चेन्जेसहरू हुन्छ नि त, होइन? अनि चाइल्ड बर्थ पछाडि अनि त्यो आमा नर्मल हुँदै जानु, अब मेन्टल्ली, फिजिकल्ली, जुन अब हामीले त्यो 42 विक्सको पोस्टपार्टम पिरियड भन्छौँ नि, होइन? त्यसमा उसले आफ्नो हेल्थ रिकभर गर्नुलाई नै रिहेबिलिटेटिभ हेल्थ केयर भनिन्छ होला, मलाई त्यस्तो लाग्छ।
होइन, गुडै त्यही नै हो, त्यही नै हो। हेर है त, के फरक म भनिदिन्छु है। हेर, एउटा नर्मल फिमेल हुन्छ होइन, नर्मल फिमेल हुन्छ होइन, त्यसपछि त्यो के हुन्छ? प्रेग्नेन्ट हुन्छ होइन, त्यसपछि के हुन्छ? फेरि त्यो नर्मल जस्तो बन्न खोज्छ होइन। अब हेर, बिफोर प्रेग्नेन्सी होइन, बिफोर प्रेग्नेन्सी फिमेलको बडी अर्कै हुन्छ कि, बुझ्यौ? धेरै कुरा फरक हुन्छ कि। र आफ्टर प्रेग्नेन्सी होइन, फेरि त्यही स्टेटमा फर्किन उसलाई जति पनि कुरा हामीले सहायता गर्न सक्छौँ नि, त्यो गरिदिने हो कि, ताकि ऊ आफ्नो, हेर, फिजिकल मात्र होइन कि, फिजिकल मात्र होइन कि, मेन्टल पनि, मेन्टल पनि, इमोसनल पनि, तिनटै तरिकाले धेरै। प्रेग्नेन्सी भनेको एकदम टफ टाइम हुन्छ कि, प्रेग्नेन्सी भनेको एकदम टफ टाइम हुन्छ होइन। प्रेग्नेन्सीको बेला उहाँ फिमेल भनेको डिफ्रेन्ट टाइप अफ प्रब्लमले जान सक्छ कि, डिफ्रेन्ट टाइप अफ प्रब्लम हुनसक्छ उहाँलाई, इन्जुरी हुनसक्छ, सर्जरी हुनसक्छ, मल्टिपल रोग लाग्न सक्छ, अर्को तिमीले के भन्छ त्यो हाइपरटेन्सन, डायबिटिजहरू जस्ता रोगहरू पनि लाग्न सक्छ होइन। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँको जुन नर्मल स्टेट हुन्छ नि, त्यो बिग्रिन्छ कि हो। सो हामीले के गरिदिनु पर्यो भन्दाखेरि हामीले उपयुक्त प्रपर रूपमा हामीले मद्दत पुर्याउनु पर्छ, ताकि उहाँ फेरि आफ्नो नर्मल स्टेटमा पुगोस्। तिमीलाई थाहा छ, कतिको त सोच्ने तरिकै बिग्रि त्यो हुन्छ कि, कग्नेटिभ फङ्सन पनि बिग्रिन्छ कि। So everything should be becoming normal है, त्यसमा हामीले एसेस गरिदिनुपर्छ। ल पढौँ है त, यहाँ हेरौँ है। मेटर्नल डेथ भनेको death of a women while pregnant or within 42 days of termination of pregnancy। हेर है, or within 40 days of termination of pregnancy। यसमा के पनि पर्न सक्छ? एबोर्सन पनि पर्छ है। जहिले पनि हामी डेलिभरी डेलिभरी भनेर छोड्छौँ होइन, जहिले पनि हामी डेलिभरी डेलिभरी भनेर छोड्छौँ होइन, तर के बुझ भन्दाखेरि एबोर्सनमा पनि यो फ्याक्टर हुन्छ कि। सो एउटा फिमेल यदि प्रेग्नेन्ट छ भने it is not necessary कि एभ्री टाइम बच्चा बाहिर आउँछ आउँछ, every time there is not guaranteed के द्याट। हेर, अब तिमीहरूको डेफिनेसन अनुसार अथवा अघिसम्म हामीले कुरा डिस्कस गर्ने अनुसार सर बच्चा भएपछि पनि हामीले केयर गर्नुपर्छ, तर के बच्चा भएन भने केयर नगर्ने, एबोर्सन भयो भने केयर नगर्ने र गर्ने हो है। 42 days of termination of pregnancy, त्यो अब बच्चा डेलिभर गरेर होस् चाहे एबोर्सन होस्, हामीलाई मतलब भएन। Irrespective of the duration, site of the pregnancy, from any cause to aggravated by the pregnancy or its management, but not from accidental or incidental issue। अब हेर, तिमीहरूलाई मैले यसमा फोकस गरिदिन्छु है, तिमीहरूलाई मैले यसमा फोकस गर्छु किनभने तिमीहरू धेरैले यो बिगारेको थियो। ध्यान लिएर है, not from accidental or incidental causes। बुझ्या हो? अरे बुझ्या हो जनता? छिटो भनिहाल त। बुझ्यौ? छिटो भनिहाल, भनिहाल, छिटो भनिहाल। अगाडि बढ्दा हुन्छ होइन? छिटो भनिहाल त। छ छ सर बुझ्यो, अगाडि बढ्दा हुन्छ होइन त? ल ल ल, डन है त, म अगाडि बढेँ। त्यसो भए अब हेरौँ है, हामी मेन कुरामा आऊ जुन तिमीहरूको इक्जाममा पनि आउँछ है। तर तिमीहरू इक्जाममा तिमीहरू मुलाहरू सिधै यदि "What are the causes of maternal death" लेख्यो भने सिधै एन्सर धस्काउन थाल्ने होइन कि, सिधै एन्सर लेख्न थाल्ने होइन कि। क्वेसनले के सोध्यो भन्दाखेरि "What are the causes of maternal death" सोध्यो भने सिधै एन्सर लेख्ने होइन कि, "Maternal death is death within 42 days" अनि त्यो दुई चार लाइन गफ लेख्ने, त्यसपछि बल्ल सुरु गर्ने हो कि तिमीहरूले एन्सर, बुझ्यौ? त्यसरी लेख्यो भने राम्रो नम्बर आउँछ। ल, सो अब हामी छलफल गरौँ है। सो कजेसलाई होइन, कजेसलाई हामीले दुई टाइपले बाँड्न सक्छौँ कि हिजो जस्तै हामीले हिजो जस्तै मेटर्नल डेथको कजेसलाई हामीले मोटामोटी दुई भागमा बाँड्न मिल्छ। सो एउटा भाग के हुन्छ भन्दाखेरि फिजिकल भन्दा पनि म आज मेडिकल शब्द लेख्छु ल, फिजिकल भन्दा पनि म मेडिकल शब्द लेख्छु कि, किनभने pregnancy itself a medical condition जस्तै हो कि। त्यही भएर मेडिकल कज, एउटा मेडिकल कजेस लेख्छु, अर्को मैले सोसियल फ्याक्टर्स अथवा सोसियल कजेस लेख्छु। अब हेर, तिमीहरूलाई थाहा छ कि यो कुरा? तिमीहरूलाई के थाहा छ भन्दाखेरि, तिमीहरूलाई के थाहा छ भन्दाखेरि ल, तिमीलाई के थाहा छ भन्दाखेरि होइन, मेडिकल कजेसलाई हेर, गाइनी एन्ड अब्स हुन्छ नि त, गाइनी एन्ड अब्स हुन्छ नि त। गाइनी भनेको नर्मल पार्ट हो, अब्स भनेको प्रेग्नेन्सीवाला पार्ट हो। सो मेडिकल कजेसमा पनि दुई भागमा बाँड्न मिल्छ यसलाई। त्यो के के हो भन्दाखेरि अब्सटेट्रिक कजेज मतलब र नन अब्सटेट्रिक कजेज। सो हेर, मेडिकल कजेसमा पनि यदि ठ्याक्कै प्रेग्नेन्सी रिलेटेड नै छ, ठ्याक्कै प्रेग्नेन्सी रिलेटेड नै छ भने त्यसलाई हामीले अब्सटेट्रिक कज भन्छौँ। तर हाम्रो बडीमै चेन्जहरू होइन, हाम्रो बडीकै चेन्जहरू, तर त्यो ठ्याक्क प्रेग्नेन्सी रिलेटेड छैन भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि नन अब्सटेट्रिक कज भन्छौँ। मैले लेखिदिन्छु है यहाँ। एक्ज्याक्ट प्रेग्नेन्सी रिलेटेड हुनु पऱ्यो कि यो एक्ज्याक्ट प्रेग्नेन्सी रिलेटेड हुन पर्यो र यो नन प्रेग्नेन्सी रिलेटेड हुन पर्यो। अब तिमीहरूलाई एकछिनमा म इक्जाम्पल दिएपछि बुझिहाल्छौ है, नन प्रेग्नेन्सी रिलेटेड हुन पर्यो है त। सो अब यहाँ हेर है, सो प्रेग्नेन्सी रिलेटेड के के हुनसक्छ हेर है त। अब प्रेग्नेन्सी रिलेटेड के के हुनसक्छ हेरौँ है। एउटा त भेरी कमन है, धेरै कमन, प्रेग्नेन्सी भइरहेको थियो, हामीले बच्चालाई निकाल्न खोजिरहेको थियो, धेरै ब्लड बग्यो कि साह्रै ब्लड बग्यो र त्यसलाई हामीले हेमरेज पनि भन्छौँ है। हेमरेज पनि भन्न मिल्छ अथवा पोस्टपार्टम हेमरेज पनि भन्न मिल्छ एक है त। अब बच्चा ठ्याक्क हाम्रो हुँदाखेरि प्लासेन्टामा इन्फेक्सन भयो, अब इन्फेक्सनले गर्दाखेरि पनि प्रब्लम आउन सक्छ र फिमेल सेप्सिसमा जान सक्छ। सेप्सिस भनेको हाम्रो ब्लडमा ब्याक्टेरिया फैलिनु हो है। सेप्सिस भनेको हाम्रो ब्लडमा ब्याक्टेरिया फैलिनु हो है, सिम्पल लागि। अब हेर, हामीले एबोर्सन त गरायो होइन, एबोर्सन त गरायो, तर त्यो फिमेलले इलिगल एबोर्सन गरायो अथवा अनसेफ एबोर्सन गरायो कि। अब हेर न, हेर, हाम्रो नेपाली समाज कस्तो समाज छ भन्दाखेरि यदि तिमी बिहे नगरिकन बच्चा कन्सिभ गर्यौ भने, तिमीले बिहे नगरिकन बच्चा आफ्नो बच्चा यदि तिमी प्रेग्नेन्ट भयो भने तिमीलाई समाजमा कसैले बस्ने दिनेवाला छैन। सो त्यो केसमा के प्रब्लम आइदिन्छ भन्दाखेरि होइन, हेर, त्यो प्रब्लम सरकारले के प्रावधान दिएको छ भन्दाखेरि 3 मन्थसम्म होइन, 3 मन्थसम्म के प्रावधान छ भन्दाखेरि तिमीलाई यत्तिकै पनि फ्रीमा भन्छु, तिमीले फ्रीमै हो क्या अरे, तिमीले एबोर्सन गराउन सक्छौ होइन, तिमीले एबोर्सन गराउन सक्छौ कि। तर कतिपय फिमेललाई थाहा नै हुँदैन अथवा सुरुको टाइममा चाहिँ एकदम दुईजनाको कुरा मिलिरहेको हुन्छ, त्यतिखेर तिनीहरू सँगै हुन्छ होइन। पछि के प्रब्लम भइदिन्छ भन्दाखेरि तिनीहरूको कुरा मिल्दैन। अब केटा मान्छे त त्यसै त हो नि, गइहाल्छ, बच्चो केटी मान्छे, केटी मान्छे कहाँ ल्यान्डअप हुन्छ भन्दाखेरि यस्तो यस्तो ठाउँमा ल्यान्डअप हुन्छ र त्यो बेचारा मजबुरीमा त्यसले एबोर्सन गराउनु पर्ने हुन्छ। त्यो कम्प्लिकेसन पनि हुनसक्छ र त्यसले गर्दाखेरि प्रब्लम हुनसक्छ है त। सो एउटा यो भयो है। र अर्को अब के भनेको अब्स्ट्रक्टेड लेबर है। तिमीलाई थाहा छ कतिपय फिमेलहरू होइन, कतिपय फिमेलहरूमा के प्रब्लम हुन्छ भन्दाखेरि लाइक त्यो हेर, धेरै केसमा होइन, नर्मली म्याक्सिमम् केसमा के भइरहेको हुन्छ भन्दाखेरि होइन, डेलिभरी नर्मल नै हुन्छ कि, बुझ्यौ? Either with the help of अब नर्मल भेजाइनल डेलिभरी भन अथवा तिमी सी सेक्सन भन होइन, अथवा कुनै पनि भ्याक्युमहरूले तानेर अथवा इन्स्ट्रुमेन्ट्सहरूले नर्मल नै भइरहेको हुन्छ होइन। तर अब्स्ट्रक्टेड लेबर भने कस्तो लेबर हो भन्दाखेरि होइन, जसमा के हुन्छ भन्दाखेरि फिटस जुन हुन्छ नि बच्चा, त्यो मजाले तल आउँदैन कि, बुझ्यौ? त्यो बर्थ क्यानलबाट भजाइनाबाट ठ्याक्क मजाले आउँदैन कि। हेर, त्यसमा न तिम्रो युटेरसको कन्ट्र्याक्सन पनि नर्मल छ होइन, एभ्रिथिङ नर्मल छ, तर त्यो बाहिर आइदिँदैन। अब किन आइदिँदैन भन्न खोज्यौ भने बच्चाको पोजिसनले गर्दाखेरि के, बच्चाको पोजिसनले गर्दाखेरि के, जुन पोजिसनमा हामीले एक्सपेक्ट गर्छ नि नर्मली बच्चा बस्ने, त्यो पोजिसनमा नबसेर अलिक कम्प्लेक्स पोजिसनमा बसिदिरहेछ भने त्यो केसमा चाहिँ अब्स्ट्रक्टेड लेबर हुनसक्छ। हेरौँ है त, हेरौँ है त। त्यो म ठ्याक्कै इक्जाम्पल देखाउँछु है, यहाँ आइहाल्छ। ल यहाँ आइहाल्यो है, हेर्नुहोस् है, अब्स्ट्रक्टेड लेबरमा ठ्याक्कै हेरिहाल्नुहोस् है। यो बच्चाको पोजिसन यदि नर्मल छैन भने त्यो केसमा प्रब्लम हुनसक्छ, एबनर्मल प्रेजेन्टेसनहरू छ भने कि लाइक हामीले जे एक्सपेक्ट गर्छौँ नि नर्मली यसो भइदिए हुन्थ्यो, त्यो भइदिएन भने त्यो केसमा त्यो प्रब्लमहरू हुनसक्छ है त। सो तिमीले यो चारवटा कज हेर, तिमीले हेर, हामी एउटा कुरा तिमी के ध्यान देऊ भन्दाखेरि, एउटा कुरा तिमी के ध्यान देऊ भन्दाखेरि तिमीले यो मेटर्नल डेथको कजेसलाई तिमीले तिनवटा भागमा बाँड्दैछौ कि। सो हरेकमा तिमीले दुईवटा दुईवटा लेख्न सक्यौ भने, तिनवटा तिनवटा लेख्न सक्यौ भने मोर देन इनफ हो कि। तर म चारवटा लेखिदिरहेको छु होइन, तिमीलाई जुन जुन चाहिँ तिन चारवटा सजिलो लाग्छ त्यो त्यो तिमी याद गर है। तिमीलाई जुन जुन सजिलो लाग्छ त्यो त्यो याद गर। ल, अब त्यसपछि जाऊँ हामी नन मेडिकल कजमा है। सरी सरी सरी, मेडिकल कजको नन प्रेग्नेन्सी रिलेटेड कजमा जाऊँ है। यसमा के हुन्छ भन्दाखेरि एउटा त सुरुमै के लेखिदेऊ भन्दाखेरि एनेमिया के। अब एनेमिया भनेको के हो भन्दाखेरि तिमीहरूलाई थाहा हुनुपर्छ। एनेमिया भनेको के हो तिमीहरूलाई थाहा हुनपर्छ। को हाँसिरहेको यो? ल मलाई यो भन्नु न तिमीहरू, एनेमियाको क्राइटेरिया के हो? हेमोग्लोबिन कति लेभलभन्दा कम गयो भने हामीले एनेमिया भन्न सक्छौँ? नर्मलमा कति, फिमेलमा कति, सरी, मेलमा कति, फिमेलमा कति, प्रेग्नेन्टमा कति? मेलमा कति, फिमेलमा कति? तिमीहरूले एन्सर लेख्दाखेरि यसरी लेख है त, मेलमा यति, फिमेलमा यति र प्रेग्नेन्ट फिमेलमा यति। यसरी एन्सर लेख त मलाई। छिटो लेखेर भनिहाल त, छिटो लेखेर मलाई भनिहाल त। मेलको पनि चाहियो है मलाई, किन हाम्रो जातलाई हेप्ने? मलाई मेरो पनि चाहियो है, हाम्रो पनि चाहियो है। मेल 13, फिमेल 12, गुड है। र लेस देन 11, ल चल चल, यति भए पुग्छ है त मलाई, यति भए पुग्छ। ल है त, थाहा रहेछ, धेरैलाई थाहा रहेछ। हेर है, कज दुनियाँभरको छ होइन, कजेस अरू अरू पनि छ होइन। त्यो जुन हामीलाई अलिकति कमनली फिगर आउट गर्छौँ होइन, कुन कमनली हेरिरहेको हुन्छौँ, त्यो चाहिँ म लेख्न खोज्छु है त। ल, अब अर्को के हुन्छ भन्दाखेरि होइन, ट्युमर्सहरू के, म्यालिग्नेन्सीहरू के हुन्छ भन्दाखेरि होइन, के हुन्छ भन्दाखेरि लाइक तिम्रो अब क्यान्सरहरूले गर्दाखेरि, ट्युमरहरूले गर्दाखेरि त्यो बच्चा मजाले ग्रोथै गर्न सक्दैन कि, अथवा त्यो फेभरेबल इन्भाइरोमेन्ट हुँदैन कि बच्चाको ग्रोथको लागि। सो त्यसले गर्दाखेरि पनि प्रब्लम हुनसक्छ। अर्को तिमी के बुझ्न सक्छौ भन्दाखेरि यदि तिम्रो किडनी मजाले काम गरिरहेको छैन भने, किडनी, लिभर, त्यसपछि अर्को तिम्रो अरू के भनौँ, हार्ट, यो तिनवटाको यदि राम्ररी काम गरिरहेको छैन भने तिम्रो प्रब्लम हुनसक्छ। त्यो मेटर्नल तिम्रो त्यो के भन्छ त्यसलाई, फेलियर भनिदिउँ न है। यदि यो अर्गनहरूले तिम्रो राम्ररी काम गरिरहेको छैन भने तिमीलाई प्रब्लम हुनसक्छ। तिमीलाई कन्सिभ गर्न पनि प्रब्लम हुनसक्छ, प्लस कन्सिभ गरेपछि पनि डेलिभरी गर्न बढी प्रब्लम हुनसक्छ। कन्सिभ गरेपछि पनि डेलिभर गर्न प्रब्लम हुनसक्छ है त। सो अब हेर, युटेराइन प्रोल्याप्सहरू पनि छ, त्यो पेल्भिक इन्फ्लामेटरी डिजिजहरू पनि छ होइन, म त्यो सब लेखिदिन्छु है। युटेराइन प्रोल्याप्सहरू पनि हुन्छ। त्यसपछि तिमीहरू के मैले के भनेको थिएँ भर्खरै? युटेराइन प्रोल्याप्स अनि पेल्भिक इन्फ्लामेटरी डिजिजहरू पनि हुन्छ होइन, डिफ्रेन्ट काइन्ड अफ फिस्टुला पनि हुन्छ, सेप्सिसहरू पनि हुन्छ होइन। तर म त्यति सबैको डिटेलमा जाँदिनँ कि, किनभने तिमीहरूलाई दुई दुई तिनवटा तिन तिनवटा चाहिने हरेकबाट, त्यति आयो भने तिमीहरूको काम हुन्छ है, त्यति आयो भने तिमीहरूको काम हुन्छ है त। सो अब यो बुझ्या हो, यो बुझेकोलाई तिमीहरूले मेडिकल कजको भित्र अब्स्ट्रक्टिभ कज र नन अब्स्ट्रक्टिभ कज बुझ्या होला जहाँसम्म मलाई लाग्छ। अब म कहाँ जान्छु भन्दाखेरि सोसियल कजमा है। अब म कहाँ जान्छु भन्दाखेरि सोसियल कजमा है। ल, सोसियल कजमा हेर्नुहोस् है त। सोसियल कजमा के के पर्छ भन्दाखेरि होइन, सबैभन्दा कमन जुन नेपालमा होइन, लगभग धेरै देशमा पाइन्छ है, लगभग धेरै देशमा पाइन्छ है, लगभग यो त तिमी होइन, लाइक यो तिमीले जहाँ पनि लेख्न सक्छौ कि पोभर्टी, इलिट्रेसी। किनभने अब तिमीलाई पनि थाहा छ, यदि गरिब छ भने त्यसलाई हेल्थ फेसिलिटीहरू सिक गर्न गाह्रो हुनसक्छ कि उसलाई अब नलेज छैन भने उसलाई कुनै पनि हेल्थ फेसिलिटीहरू युज गर्न गाह्रो हुनसक्छ। सो त्यसले गर्दाखेरि त्यसले आफ्नो प्रपर केयर पनि नगर्न पनि सक्छ, त्यसले गर्दाखेरि उसको त डेथ भयो भयो, बच्चाको पनि हुनसक्छ है त। अर्को एउटा फेमस भनेको age at first child birth भन्छ होइन, तर चाइल्ड बर्थै लेखिदिउँ न है। Age at first child birth अथवा एज एट चाइल्ड बर्थ। अब यस्तो छ कि नेपाल जस्तो, नेपाल भने कस्तो कन्ट्री हो भन्दाखेरि यसमा लो के भन्छ त्यसलाई, चाइल्ड म्यारेजहरू कमन छ कि, मल्टिपल म्यारेजहरू कमन छ होइन। सो त्यसमा के भइदिन्छ भन्दाखेरि जुन एजमा प्रपरली हामीले म्यारेज स्यारेज गर्नुपर्ने हो नि, त्यो देश त्यो टाइममा हामीले गरेन भने, त्यो टाइममा हामीले गरेन भने अथवा त्यो टाइममा हामीले छिटो गऱ्यो भने, सपोज अब तिमी आफै सोच न यार, तिमी आफै सोच न, 14 वर्ष, 13 वर्षको उमेरमा यदि बिहे कसैको भइदिरहेको छ 15-16 वर्षमा भने उसलाई त्यति न एक्सपिरियन्स हुन्छ, न पेन खप्ने क्यापेसिटी हुन्छ, न संसारको बारेमा थाहा हुन्छ, न केही नलेज हुन्छ कि। अनि त्यसले गर्दाखेरि डेथहरूको चान्स एकदमै बढ्छ कि। त्यसले गर्दाखेरि डेथहरूको चान्स एकदमै बढ्छ। अब मलाई थाहा छ तिमीले के सोचिरह होला भन्दाखेरि, सर, हाम्रो हजुरआमाहरूले, हाम्रो मम्मीहरूले त 14-15 इयर्समा त गर्नुभयो नि। अनि साथीहरू, त्यतिखेरको मेटर्नल मोर्टालिटी रेट गएर हेर र आजको हेर के कतिको डिफ्रेन्स छ। अब मैले एउटा मात्र कारण भन्दिनँ होइन, धेरै कारण भएको छ इम्प्रुभ भएको, तर नलेज योहरू कुराहरू one of the most important factor हो यिनीहरूको है त। सो यति भनेपछि अर्को हामीले खतरा के लेख्न सक्छौँ भन्दाखेरि मालन्युट्रिसन के। किनभने हेर, तिमीहरूले अलिकति दिमाग लगायो भने पुभर्टीमा यो पुभर्टीले गर्दाखेरि यो सब हुनसक्छ कि, पुभर्टीले गर्दाखेरि यो सब हुनसक्छ। अब हेर, अलिकति लजिकवाला कुरा गऱ्यो भने, अलिकति राम्रोवाला कुरा गऱ्यो भने, अलिकति अझै म हाम्रो नेपालमा एउटा त्यो छ कि, हाम्रो एउटा रिलिजन छ होइन, म नाम चाहिँ लिँदिनँ हेर, म नाम चाहिँ लिँदिनँ होइन, तर त्यो रिलिजनमा के हुन्छ भन्दाखेरि होइन, फिमेललाई फिमेलको कन्सेन्टै छैन कि त्यहाँ, फिमेलको डिसिजन मेकिङै छैन कि। सो फिमेलको डिसिजन मेकिङ छैन भने, उसको कुरै चल्दैन भने, उसको राइटै चल्दैन भने त्यहाँ के प्रब्लम हुन्छ भन्दाखेरि धेरै बच्चा के, धेरै नै बच्चा हुन्छ होइन। र त्यो बच्चाको बिचमा बिच बिचमा के हुन्छ भन्दाखेरि बर्थ ग्याप कम हुन्छ के, बर्थ ग्याप बिट्विन चिल्ड्रेन्स के। लाइक यो वर्ष भयो, त्यसको नेक्स्ट वर्ष भयो, त्यसको नेक्स्ट वर्ष भयो भने हेर न, कमन सेन्स लाउ न, तिम्रो बडी नै रेडी हुँदैन कि, तिम्रो बडी नै रेडी हुँदैन कि त्यसको लागि। त्यो त्यति हेर, हाम्रो प्रेग्नेन्सी भनेको it self के छ, कस्तो कन्डिसन छ, ट्रमावाला कन्डिसन, तनाववाला कन्डिसन, फिजियोलोजिकल चेन्जवाला कन्डिसन। अनि तिम्रो बडी बारम्बार त्यही स्टेटबाट गुज्रिरहेछ भने, बारम्बार त्यही एरबाट गइरहेछ भने प्रब्लम हुँदैन त? अफकोर्स हुन्छ नि है। सो यो लेखेँ है। अब अरू हल्का राम्रोवाला लेख्नु पऱ्यो भन्दाखेरि कुन लेखौँ भन्दाखेरि lack of accessible health services है। हेल्थ सर्भिसेस पनि लेख्न सक्छौ तिमी। अर्को के लेख्छौ, के लेख्न सक्छौ भन्दाखेरि क्वालिटी हेल्थ सर्भिस है, क्वालिटी अथवा कम्पिटेन्ट हेल्थ सर्भिसेस है। तिमीलाई थाहा छ एउटा कुरा, तिमीलाई एउटा कुरा थाहा छ, लाइक विदेशहरूमा होइन, विदेशहरूभन्दा पनि अमेरिकाको कुरा गर्छु है म, मलाई ठ्याक्क अमेरिकाको थाहा छ त्यही भएर। ल हेर के, सपोज तिमी प्रेग्नेन्ट भयो होइन, तिमी प्रेग्नेन्ट भयो अथवा म प्रेग्नेन्ट भयो भने हाम्रो नेपालमा के नियम छ थाहा छ? 28 विक्स पछि होइन हामीले के कन्सिडर गर्छौँ भन्दाखेरि बच्चा आफै जन्मिन मतलब बच्चालाई हामीले यदि निकाल्यो भने, बच्चालाई यदि हामीले जन्माउन खोज्यो भने त्यो सर्भाइभ गर्न सक्छ हामीले बुझ्छौँ के, बुझ्यौ? त्यो बच्चा आफैमा आफैले एउटा इन्डिपेन्डेन्ट जीवन त्यसले बिताउन सक्छ के, त्यसको लङ्सहरू काम गर्छ, त्यसले आफैमा त्यो बेसिकली 28 विक क्रस गरेपछि, 28 विक क्रस गरेपछि त्यो बच्चा जन्मिन सक्छ, त्यो जन्मिनको लागि रेडी हो हामीले मान्न सक्छौँ कि। ल मतलब मैले के भन्न खोज्दैछु भन्दाखेरि सी सेक्सनहरू गरेर त्यसलाई हामीले प्रपर इन्भाइरोमेन्टमा राख्यौँ भने त्यो बच्चाको ज्यान हामीले बचाउन मिल्छ भन्ने क्राइटेरिया छ कि। तर तिमीलाई थाहा छ विदेशहरूमा के कति क्राइटेरिया छ? 22 विक्स के। कुनै कुनै देशमा त 20 विक, 20 विक्स पनि छ कि। सो हेर न तिमी अब 20-22 विक्समा तिनीहरूले बच्चालाई निकालेर यदि जिउँदो बनाउन सकिरहेछ भने, त्यसलाई सर्भाइभ गराउन सकिरहेछ भने, हेर न यहाँबाट 20देखि 28 विकमा जति पनि डेथ भइरहेछ नि त्यो के को केले गर्दाखेरि हो भन्दाखेरि यदि तिनीहरूले 20 विक्समा बचाउन सक्छ र हामी 28 विक्समा बचाउन सकिरहेछौँ भने तिमी के बुझ भन्दाखेरि तिनीहरूको हेल्थ सिस्टम बढी एडभान्स छ। 8 विकको फरक छ कि साथीहरू, 8 विक भनेको 2 मन्थ हो कि। सो हेर न, त्यहाँको बच्चा यदि अलिकति लेस डेभलप छ, अलिकति त्यहाँको हेल्थ फेसिलिटी राम्रोले गर्दाखेरि कति कति डेथ तिनीहरूले रोक्न सक्यो कि, धेरै डेथ तिनीहरूले रोक्न सक्यो है। So quality health, competent health service छ भने त्यहाँबाट हामीलाई फाइदा हुन्छ है त। र अर्को त्यही ट्रेन्ड स्टाफ्सहरू कमी, त्यस्तै त्यस्तै गफ लेख्ने है। ट्रेन्ड स्टाफ्सहरू कमी हुनसक्छ। इन्भाइरोमेन्ट सेनिटेसनको प्रब्लम लेख्न सक्छौ तिमी, इन्भाइरोमेन्ट सेनिटेसनको प्रब्लम लेख्न सक्छौ, फोहोर इन्भाइरोमेन्ट छ। र अर्को प्लस हाम्रो रीतिरिवाज पनि छ है, हाम्रो कल्चरल भ्याल्युज पनि छ है। प्रेग्नेन्ट मान्छेले यो खानुहुन्न, त्यो खानुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, यो त्यो दुनियाँ जहान छ होइन। त्यसले गर्दाखेरि दुनियाँभरको टेन्सन हुन्छ, त्यसले गर्दा पनि त्यो हुनसक्छ। सो मलाई तिमीहरू यति कुरा भनिदेऊ, यो कुरा बुझ्यो कि नै? यति कुरा बुझिएको छ कि नै? पर डे कम हुन्छ, एबर्सन केस हाई। यस सर, 22 विकसित देश। 22 त हामीले अमेरिका कुनै कुनै देशले तिमीले पत्याउँछौ 20 विक्समै त्यो सर्भाइभ गराउन सक्छ कि। 20 विक्स कस्तो खतरा हो कि हेर न, 2 महिना यार, हामीलाई 7 महिना चाहिन्छ, तिनीहरूले 5 महिनामा तिनीहरूले गर्न सक्छ। ल ल ल, अझै भन त साथीहरू, भन त छिटो, अगाडि बढ्दा हुन्छ? अगाडि बढ्दा हुन्छ? छिटो भनिहाल्नुहोस् त। I don't think यसमा हेर, तिमीलाई इक्जाममा लेख्नु छ कतिवटा, सात आठवटा, नौवटा, 10वटा लेख्नु छ होइन। सो मैले तिमीहरूलाई दुनियाँभरको पोइन्ट दिइसकेँ होइन। तिमीलाई जे ठिक लाग्छ, जुन राम्रो लाग्छ त्यो याद गर होइन। तर अलिकति राम्रो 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 राम्रोवाला चाहिँ नछुट्टाऊ, अलिकति लजिकवाला चाहिँ नछुट्टाऊ, अलिकति अब त्यही त जो जो तिमीलाई लाग्छ अलिकति राम्रो छ सुन्दाखेरि पनि त्यो चाहिँ नछुट्याऊ। नर्मल हुन्छन् सर बेबी? होइन, नर्मल त अलिकति हुँदैन नि। तिमीले बच्चालाई के गर्नुपर्छ भन्दाखेरि एक्स्ट्रा केयर गर्नुपर्छ। तिमीले बच्चालाई त्यो आइसियुहरूमा राख्नुपर्छ, न्युनेटल केयरहरूमा राख्नुपर्छ, धेरै इन्भाइरोमेन्ट दिनुपर्छ त्यसको लागि। त्यो हेरेको छौ तिमीले? यो हेर न, ठ्याक्क देखाइदिन्छु। हो, यस्तो यस्तोमा राख्नुपर्छ कि ठ्याक्क तिनीहरूको मेसिनहरू हुन्छ होइन, खतरा हुन्छ कि तिनीहरूको अलिकति एडभान्सै छ क्या यार। तिनीहरूको अलिकति एडभान्स नै छ होइन मेसिनहरू। अनि त्यसले गर्दाखेरि चाहिँ यो त मैले तिमीलाई लेस एडभान्सवाला देखाइरहेको छु कि तिनीहरूको झन् झन् योभन्दा एडभान्स छ कि तिनीहरूले बचाउन सक्छ कि 22 विक्स त मजाले छ कि तिनीहरूको। सो यति बुझ्यो है, अगाडि बढ्दा हुन्छ होइन? ल, अगाडि बढ्दा हुन्छ है। छिटो छिटो भनिहाल मलाई, छिटो भनिहाल त अगाडि बढ्छु। अगाडि बढ्दा हुन्छ होइन? ए हुन्छ सर, हुन्छ सर, ओके गो, बुझियो सर, ओके छ त। ल हेर, यो टेबल पनि छ है, यो टेबल पनि छ होइन। त्यही त्यही कुराहरू लेखेको होला, अलि एक दुईवटा कुरा एडभान्स होला त्यसमा। मैले पढाएकोमा मैले जति जति मलाई जति जति याद थियो त्यति मैले पढाएको हो, बाँकी सब यसमा पनि आउँछ, नआउने चाहिँ होइन यसमा पनि। ल अब हेर है, मैले के डिस्कस गरेँ भन्दाखेरि होइन, मैले के डिस्कस गराएँ तिमीहरूलाई भन्दाखेरि, मैले तिमीहरूलाई के डिस्कस गराएँ भन्दाखेरि म्याटर्नल हेल्थको कुराहरू होइन। अब तिमीहरू यो भन्दैनौ मलाई, यो त प्रब्लम भयो होइन। अब प्रिभेन्सन कसरी गर्ने, यो समस्याहरूको समाधान कसरी गर्ने, यो मलाई यसको एन्सर मलाई तिमीहरूबाट चाहियो। यो प्रब्लमको समस्या हामीले कसरी सल्भ गर्न सक्छौँ? ल एउटा एउटा भन्दै जाऊ, लेख्दै जाऊ, मलाई पुग्छ है। एउटा एउटा तिमीहरू टक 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 लेख्दै जाऊ, म पुगिहाल्छ मलाई। लेख लेख लेख, अझै लेख लेख, राम्रो राम्रो शब्दहरू लेख त। राम्रो राम्रो चाहियो अझै। सोच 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 तिमीहरूले खतरा खतरा एन्सर मिस गर्दैछौ है। तिमीहरूले बब्बाल बब्बाल एन्सर मिस गर्दैछौ है। तिमीहरूले एकदम बेसिक भनिरहेछौ कि मलाई एकदमै बेसिक भनिरहेछौ कि अलिकति राम्रोवाला भन न। तिमीहरूले राम्रो राम्रो लेख्यौ नि, अझै राम्रो राम्रो लेखेको छैन तिमीहरूले। हेल्थ एजुकेसन लेख्यौ, कन्टिन्यू एएनसी भिजिट लेख्यौ, ठिकै हो। ह्यान्ड वासिङ ठिकै हो, कम्प्लिट एएनसी भिजिट पनि ठिकै हो, आइरन भिटामिन सप्लिमेन्टेसन पनि अलिकति राम्रै हो। ल प्रेग्नेन्सीमा फोलिक एसिड आइरन डिस्ट्रिब्युट गर्न ठिक छ, finding out pregnancy related complication यो पनि ठिकै हो, बर्थ ग्याप कम्तीमा 2 इयर्स ठिक छ, त्यो ultrasound time to time. मैले त्यो भन्दैन गभर्मेन्टले चाहिँ के गर्दैछ हाम्रो लागि। म हेर यो टपिक होइन भोलि डिटेलमा पढाउनेवाला छु होइन, तर म तिमीलाई आज हिन्ट मात्र दिन्छु है। आज म हिन्ट मात्र दिन्छु होइन, तिमीहरूले बुझाउनु चाहिँ म बुझाइदिन्छु। ल मैले के सुन्न खोजिरहेको छु भन्दाखेरि हेर है, तिमीलाई अलिकति याद छ भने, तिमीले सुनेको छौ भने आमा सुरक्षा प्रोग्राम तिमीहरूले सुनेको छौ कि नै? आमा सुरक्षा प्रोग्रामको बारेमा तिमीहरूलाई थाहा छ कि नै? त्यसपछि तिमीहरूलाई अर्को हाम्रो फेमस, एकदमै फेमस है, र तिमीलाई थाहा छ कि नै यो आमा सुरक्षा प्रोग्राममा धेरै कुरा भएको छ है। कति कुरा फ्री पनि छ, फ्री डेलिभरी सर्भिसहरू पनि छ होइन। र त्यसपछि तिमीलाई गभर्मेन्टले पैसा पनि दिन्छ कि क्यास पनि दिन्छ होइन। त्यो पनि माउन्टेन रिजनको लागि, हिल्ली रिजनको लागि र तराईको लागि रिजनको लागि डिफ्रेन्ट छ। सो म भन्दिनँ कति कति छ, यो त तिमीहरूलाई म भोलि भोलि सोध्नेवाला छु। तिमीहरू काम यो छ भोलि पढेर आउने। त्यसपछि न्यानो झोला प्रोग्राम, न्यानो झोला प्रोग्राम पनि यसमै पर्छ होइन। यो सब त म तिमीलाई भोलि सोध्नेवाला छु है। म बस तिमीहरूको दिमागमा के राखिदिरहेको छु भन्दाखेरि यसरी पढ्नुपर्छ भनेर है। अर्को हेर, अर्को के के थियो भन्दाखेरि, अर्को के के थियो यार? सप्लिमेन्टेसन। सप्लिमेन्टेसन भनेको बाँड्ने के, आइरन चक्की पनि बाँडिरहेछ, फोलिक एसिड पनि बाँडिरहेछ तिमीहरूले भने जस्तै। अरू के के बाँड्छ यार? तिमीलाई थाहा छ, ओआरएस, जिङ्क ट्याब्लेटहरू पनि बाँड्छ होइन, तर योभन्दा पनि त्यो नर्मली यतिकै बाँडिदिरहेको त्यो त। र सिस्टम पनि छ कि, त्यो म नाम बिर्सिरहेको कि। एउटा डिजिटलाइज्ड मदरहुड प्रोग्राम छ होइन, डिजिटलाइज्ड मदरहुड मेथड छ होइन। यसमा के हुन्छ भन्दाखेरि होइन, अनलाइनमा मेजर गर्ने हो कि, ताकि तिनीहरूको एएनसी भिजिट नछुटोस् भनेर होइन। त्यो यसरी गरेको छ होइन। अर्को तिमीहरूले बब्बल कुरा के छुट्यायो भन्दाखेरि एफसिएचबी कुरा तिमीहरूले छुट्याउनै मिलेन के। एफसिएचबी कुरा तिमीहरूले छुट्याउनै मिल्दैन। त्यसपछि स्किल बर्थ एटेन्डेन्टको कुरा तिमीहरूले छुट्याउनै मिल्दैन। त्यसपछि तिमीलाई थाहा छ, सरकारले के गरेको छ भन्दाखेरि रुरल एरियाजमा अल्ट्रासाउन्ड प्रोग्रामहरू फ्री पनि गरेको छ कि, अल्ट्रासाउन्ड प्रोग्रामहरू चलाएको छ होइन। प्लस के गरेको छ थाहा छ? सबैभन्दा मेन तिमीहरूले जुन कसैले पनि भनेन, तिमीले यो मैले अघिदेखि भन्न खोजिरहेको छु कि एबोर्सन। एबोर्सनको कुरा तिमीहरूले मध्ये कसैले गरेन कि। एबोर्सनमा तिमीलाई थाहा छ, 3 मन्थसम्म त फ्री नै छ कि, फ्री नै छ कि। सेफ एबोर्सनलाई लिगलाइज गर्न र फिमेलहरूको बच्चाको ज्यान बचाउनको लागि यो त्यो ल्याएको हो कि। 3 मन्थसम्म त नो क्वेसन आस्क्ड पोलिसी छ कि, नो क्वेसन आस्क्ड पोलिसी छैन र फ्री छ एक त गभर्मेन्ट इन्स्टिट्युसनमा है फेरि, गभर्मेन्ट इन्स्टिट्युसनमा है फेरि। तिम्रो गएर प्राइभेटमा भन्लाउ नि, फेरि प्राइभेटमा पाइँदैन है। र तिमीलाई थाहा छ कि नै, त्यो गभर्मेन्टले पहिला पिल्सहरू, इमर्जेन्सी पिल्सहरू पनि फ्रीमा दिन्थेन कि, र आजकल इमर्जेन्सी पिल्सहरू पनि फ्रीमा दिन थालेको छ है। सो यस्तै अर्को कुरा के पनि थियो भन्दाखेरि इन्स्टिट्युसनल डेलिभरी। सरकारले इन्स्टिट्युसनल डेलिभरीलाई प्रमोट गर्दैछ कि। पहिला के थियो भन्दाखेरि घरमा काट्दै हुनुहुन्छ भने एउटा डेलिभरी किट भन्ने आउँथ्यो कि, बुझ्यौ? त्यो डेलिभरी किट भन्ने आउँथ्यो होइन, त्यो पनि आजकल आउन बन्द भएको कि, किनभने गभर्मेन्टले के चाहिरहेछ भन्दाखेरि होइन, जति पनि बच्चा जन्मिरहेछ नि, इन्स्टिट्युसनमै जन्मियोस् कि, त्यो इन्स्टिट्युसनमा जन्मियोस् कि। अब इन्स्टिट्युसनमा जन्मियो भने के फाइदा हुन्छ भन्दाखेरि होइन, ल ठिक छ, मलाई भनिदेऊ त एउटा कुरा। तिमीले मलाई एउटा कुरा भन त, कुनै पनि बच्चा इन्स्टिट्युसनमा जन्म्यो भने के फाइदा होला? इन्स्टिट्युसन भनेको हस्पिटल, हेल्थ केयर यो भन्न खोजेँ है मैले, बर्थिङ सेन्टरहरू। त्यहाँ जन्म्यो भने के फाइदा होला भन त मलाई। सरकारलाई त झन् घाटा हुनुपर्ने होइन, पैसा ल लागिरहेको छ मलाई, यही भन्छ कि पैसा, दिमागै त्यही पैसामा छ कि। पैसा के कसरी गभर्मेन्टले कसरी पैसा भयो नि मलाई भनिदेऊ त। गभर्मेन्टलाई झन् घाटा भयो, घाटा पो हुन्छ त। पिएचसीहरूमा त फ्री हुन्छ नि होइन र? त्यो बर्थिङ सेन्टरमा त फ्री हुन्छ होइन र? हेल्थ केयर राम्रो पाउँछ, फेसिलिटिज। सीता यादव बोलिहाल त, सीता यादव बोलिहाल त छिटो। लभ थापा बोलिहाल त छिटो, लभ थापा छिटो बोलिहाल त।
हजुर सर।
नानी, मलाई एउटा कुरा भन होइन। ल।
हजुर।
तिम्रो बच्चा छ है?
छ सर।
त्यो कहाँ जन्मिएको थियो त्यो?
टिचिङ हस्पिटल कोहलपुर 10 बिघामा।
ल ठिक छ, मलाई एउटा कुरा भन होइन। तिम्रो त नर्मल, तिम्रो नर्मल कि, छोड छोड, त्यो छोडिदेऊ।
हजुर।
ल ठिक छ, तिम्रो डेलिभरी भयो होइन? ल हेर, अब कोही अर्को मान्छेको डेलिभरी भइरहेछ है। अब तिमी मलाई एउटा कुरा भनिदेऊ, त्यो डेलिभरीको क्रममा त्यो फिमेलको धेरै ब्लड लस भयो है, त्यो फिमेलको धेरै ब्लड लस भयो है। अब त्यसपछि सपोज त्यो बर्थ हस्पिटलमा भइरहेछ भने ब्लड एरेन्ज गर्न सजिलो होला कि गाउँको घरमा भइरहेछ भने ब्लड एरेन्ज गर्न सजिलो होला?
अभियसली हस्पिटलमा नि सर।
हो, ल हस्पिटलमा होला होइन त? ल ठिक छ। अब एउटा कुरा तिमी मलाई के भनिदेऊ भन्दाखेरि तिमी गाउँको घरमा छौ होइन, त्यहाँ बाढी आयो कि त्यो ठाउँमा, अथवा जोडले पानी पर्न थाल्यो, अथवा बत्ती गयो, अथवा केही प्रब्लम आयो भने होइन, तिम्रो घरमा सजिलो हुन्छ कि हस्पिटलमा सजिलो हुन्छ?
हजुर सर, मैले बुझिनँ।
घरमा जस्तै तिमी घरमा डेलिभरी गर्दैछौ होइन, अब त्यहाँ एकदमै त्यो हुरी बतास चल्यो, पानी पर्न थाल्यो, त्यो त्यो के भन्छ त्यसलाई, बाढी जस्तै आउँछ भने, त्यो माहौल बन्यो भने त्यस्तो केसमा पनि घरमा बच्चा जन्माउन सजिलो हुन्छ कि हाम्रो हस्पिटलमा?
हजुर। अब पहिला त्यो प्रेग्नेन्ट वुमन कहाँ छ त्यो डेलिभरी हुने समयमा, अब घरमा छ कि हस्पिटलमा?
होइन, त्यही त, दुइटै ठाउँमा भइरहेछ कि कहाँ सजिलो हुन्छ त्यो भन न मलाई।
हस्पिटलमा नि सर।
हस्पिटलमा। ल, र एउटा लास्ट कुरा म सोध्छु तिमीलाई, र तिमीलाई एउटा कुरा भनिदेऊ न, घरहरूमा जुन डेलिभरी हुन्थ्यो, तिमीलाई के लाग्छ, त्यो ठुलो एकदम पढे लेखेको विद्वानहरूले गर्थ्यो कि नर्मल मान्छेले गर्थ्यो? र हस्पिटलमा गर्ने मान्छेहरू बढी पढे लेखेका होला कि के लाग्छ, बढी ट्रेन्ड भएको होला, के लाग्छ?
अब गाउँघरमा त अनुभवको आधारमा पहिला सुडेनीहरूले गर्थे नि त सर। अनि हस्पिटलमा त अब अफकोर्स ट्रेन्ड पर्सनले गरिन्छ, गर्नुहुन्छ।
एक्ज्याक्टली। प्रब्लम के हो भन्दाखेरि हामीले सब नर्मल कुरा सोध्छौँ, होइन? जहिले पनि सोच्न पर्ने के थियो भन्दाखेरि कम्प्लिकेसन सोच्नुपर्छ कि। तिमीहरूले एन्सर पनि पैसा सैसा लेखेर रहेछौ यार। तिमी आफै दिमाग लाउ न। पब्लिक हेल्थ केयरमा यदि पिएचसीमा भइरहेछ भने त्यहाँ सरकारको एक तरिकाले भन्यो भने त पैसा रिसोर्सेसहरू बढी युज भइरहेछ। तिमीलाई थाहा छ, एउटा नर्स जुन हुन्छ नि, एफसिएचबीहरू अथवा स्किल बर्थ एटेन्डेन्ट जो फिमेल हुन्छ नि, उहाँहरूलाई सरकारले के गर्नुपर्छ थाहा छ? खाजा भत्ता भनेर पैसा दिनुपर्छ। खाजा भत्ता भनेर पैसा दिनुपर्छ। प्लस अर्को के पनि हुन्छ भन्दाखेरि उहाँको नाइट ड्युटीको पैसा दिन पर्यो। सरकारलाई त एक तरिकाले लस छ, सरकारलाई त एक तरिकाले लस छ पैसाको कुरा गर्यो भने। तर के हुन्छ भन्दाखेरि होइन, डेलिभरी गर्दाखेरि 50वटा कम्प्लिकेसन आउन सक्छ क्या साथीहरू, 50वटा कम्प्लिकेसन आउन सक्छ, होइन? त्यो गाउँघरमा बच्चा डेलिभर गराउने फिमेलहरू त्यो बस बच्चा डेलिभर गराउनको लागि ट्रेन्ड भएको हो, बस त्यो बच्चा निकाल्न सक्छ, होइन? तर डिफ्रेन्ट टाइप अफ कम्प्लिकेसन आयो भने त्यसले कसरी म्यानेज गर्छ, त्यसलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छैन कि। बाई रेस्पेक्ट उहाँलाई पनि म रेस्पेक्ट गर्छु, होइन? धेरै काम गर्नुभयो होला उहाँहरूले पनि, तर कम्प्लिकेसन कसरी हुन्छ, के के आउन सक्छ, उहाँहरू ट्रेन्ड नै हुनुभएको छैन कि त्यसरी। प्लस उहाँलाई ट्रेन्ड छ भने पनि उहाँसँग रिसोर्सेस नहुन सक्छ। रिसोर्सेस भयो भने पनि प्रपर युज उहाँले युज गर्नुहुन्छ, तिमीले इन्स्योर गर्न सक्दैनौ। र एउटा कुरा के बुझ भन्दाखेरि during the time of pregnancy, होइन, एउटा लाइफ होइन कि तिमी दुईटा लाइफसँग डिल गर्दैछौ है। तिमी एउटा लाइफसँग होइन है, तिमी दुईटा लाइफसँग डिल गर्दैछौ। त्यही भएर तिम्रो एन्सर जहिले पनि के हुन सक्छ भन्दाखेरि कम्प्लिकेसन म्यानेज गर्ने है। कम्प्लिकेसन म्यानेज गर्न सर सजिलो हुन्छ, त्यही भएर हामी इन्स्टिट्युसनल डेलिभरी प्रिफर गर्नुपर्छ। ठिक छ? अरे माया बहिनी, बुझ्यौ?
हजुर सर, बुझेँ।
है त, कम्प्लिकेसन म्यानेज गर्न एकदमै सजिलो हुन्छ, प्लस अनएक्सपेक्टेड कुरा भए पनि हाम्रो काम हुन्छ। अलि धेरै जोडले बोले जस्तो छ यार, साथीहरू आएर हेर्दैछन् ढोकामा। एक सेकेन्ड है। हेर है, म अहिले भनिदिइरहेको छु, भोलि म तिमीहरूलाई यो प्रोग्रामको बारेमा सोध्नेवाला छु है। भोलि म तिमीहरूलाई यो प्रोग्रामहरूको बारेमा सोध्नेवाला छु, प्लस म एडिसनल कुरा दिन्छु, होइन? तर तिमीहरूलाई इक्जाममा सल्युसन आयो भने तिमीहरू यही प्रोग्रामहरूलाई घुमाइ फिराइ लेखिदियौ भने तिम्रो काम हुन्छ कि। तिमीले यही घुमाइ फिराएर यही प्रोग्रामहरू लेखिदियौ भने के बुझ्छ भन्दाखेरि ल यसलाई थाहा रहेछ है, यसलाई नलेज रहेछ है। अब हेर न, पुभर्टी, इलिट्रेसी जस्तो कुराहरू त छुट्टै समस्या छ। त्यो हेल्थ एजुकेसन दिएर त्यो केलाई के भन्छ त्यो, के अरे यार, सोसियल प्रब्लम्सहरू के के लेखाएको थिएँ त मैले यहाँ? कस्तो कल्चरल भ्यालुजहरूलाई तिमीले सिकाउन सक्छौ, होइन? तर तिमी के बुझ भन्दाखेरि यो प्रोग्रामहरू होइन एकदमै फोकस छ कि, यो प्रोग्रामहरू एकदमै सटिक छ कि। सो यिनीहरूले एकदमै हेल्प गर्छ है, यिनीहरूले एकदमै हेल्प गर्छ। तिमीहरूले भोलि मलाई यो प्रोग्राम्सहरूको बारेमा तिमीहरूलाई नलेज हुनुपर्छ है। म तिमीहरूलाई यो किन भन्दैछु भन्दाखेरि तिमीहरूले पढेर आयो भने मलाई क्वेसन, तिमीहरूले क्वेसन सोध्न सक्छौ कि मलाई। अनि तिमीहरूले अलिकति याद भयो भने यो प्रोग्रामहरू भेरी इम्पोर्टेन्ट के, यो प्रोग्रामहरू भेरी इम्पोर्टेन्ट। थाहा छ किन? कि म काउन्सिलिङमा पनि कोही फिमेल आयो भने तिमीलाई थाहा भयो भने मात्र तिमीले भन्न सक्छौ, ल है दिदी, ल है बहिनी, ल ल ल ल आमा, हजुरको यो यो फेसिलिटी छ है, भट्टवाला बुकमा छ होला है, को भट्ट फेरि, ल। सो तिमी त अनि तिमीले भन्न सक्छौ। सो गभर्मेन्टले के के प्रोग्राम दिएको छ त्यो तिमीलाई थाहा हुनु पऱ्यो। प्लस हाम्रो देश भनेको कस्तो गरिब अरे, कस्तो देश अरे? गरिब देश हो है। गरिब देशमा कुनै पनि फेसिलिटी यदि फ्रीमा पाइरहेछ भने, क्वालिटी सर्भिस फ्रीमा पाइरहेछ भने तिम्रो अधिकार, तिमीले अरूको अधिकार तिमीले छिन्न पाउँदैनौ एक। र तिम्रो अज्ञानता तिनीहरूको यदि फेसिलिटी लिनबाट बाध्यता त्यो के भन्छ त्यसलाई यार, बन्धक बनाइराख भने त्यो तिम्रो गल्ती हुन जान्छ है। सो तिमीलाई थाहा हुनुपर्छ एनी है। ल, यति भन्दै धेरै ज्ञान दिए जस्तो लाग्यो। अब फेरि आउँ है त वुमेन प्रब्लम्स है, वुमेन प्रब्लम्समा आउँ है। हाम्रो देश समाजमा वुमेनमा के के प्रब्लम चलिरहेछ? अब हेर, मैले मेटर्नल हेल्थको प्रब्लम पढाइसकेँ है। अब तिमीहरूले दुई तरिकाले यसमा पनि सोच र मलाई एन्सर देऊ अलिअलि।
सरी। ल है जनता, सिधै वुमेन प्रब्लम्स है। यसमा तिमीले एउटा मात्र भन्नुपर्छ भन्ने छैन। इन जेनरल तिमीलाई के लाग्छ, हाम्रो नेपाल समाजमा के के प्रब्लम चलिरहेछ, त्यो भनिदिन पर्यो मलाई। धेरै पर्दैन, दुई तिनवटा भन न, म बाँकी त गरिहाल्छु नि मान्छे। ल है त, जेन्डर बेस्ड भाइलेन्स आयो, रिप्रोडक्टिभ हेल्थ प्रब्लम्स आयो, गुड। डोमेस्टिक भाइलेन्स आयो, गुड। साइकोलोजिकल प्रब्लम्स ठिक छ। इन्फेक्सन, ना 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 ना, तिमीहरू अहिले उतातिर नजाऊ है, हेल्थ रिलेटेड प्रब्लम्समा नजाऊ है, सोसियलवाला। मैले तिमीलाई के भनेको थिएँ, इन जेनरल वुमेनको प्रब्लम सोध्यो भने तिमीहरूले सोसियलवाला कुरामा अलिकति बढी फोकस गर ल भनेको थिएँ नि। तिमीहरूको सबको राइट छ है, तिमीहरू सबजनाको राइट छ है, रङ कसैको छैन, तर अलिकति राम्रो नराम्रो मात्र हो कि अलिकति अझै राम्रो कसरी गर्न सकिन्छ त्यो कुरा हो कि। ल हेर है त, अब म लेख्छु है। ल ठिक छ, तिमीहरूले दिमाग लायो, खुसी लाग्यो। तिमीहरूले दिमाग लायो, खुसी लाग्यो। तर मेडिकल भन्दा पनि तिमीहरूले नन मेडिकल प्रब्लम भनेको भए म अझै खुसी हुन्थेँ है ल। हेर, मैले कहिले पनि तिमीहरूलाई यो पढ त्यो पढ भन्दिनँ होइन, तर म आज तिमीहरूलाई यदि प्रब्लम भनिरहेको छु भने, म तिमीहरूलाई आज प्रब्लम पढेर, सरी, यो पढेर आऊ भनिरहेको छु भने त्यो बुझ, धेरै सिरियस कुरा हो क्या त्यो। के भयो यार यो फेरि? ल, सो हेरौँ है त। सोसियल प्रब्लममा तिमी सबैभन्दा पहिला के आऊ भन्दाखेरि होइन, कल्चरल प्र्याक्टिसेसहरू के, मतलब हाम्रो कल्चर एन्ड ट्रेडिसनमा के के प्रब्लम छ कि, कल्चरल एन्ड ट्रेडिसनल प्रब्लम्स हेर है त। कल्चरल एन्ड ट्रेडिसनल प्रब्लम्स हेर है त, के के छ भन्दाखेरि different kind of practices के, जस्तो फर इक्जाम्पल त्यो छौपडी प्रथा के, CHH के अरे, छौपडी प्रथाहरू के। अब हेर, छौपडी प्रथामा के हुन्छ भन्दाखेरि होइन, तिमीलाई धेरै थाहा नै होला, तिमीहरू धेरैलाई थाहा नै होला, तैपनि के हुन्छ भन्दाखेरि हाम्रो नेपालको पश्चिमी भागतिर होइन, पश्चिमी भागतिर अझै त्यो भन्नुपर्दा त्योतिर ठ्याक्क त्यो के कञ्चनपुर कैलालीतिर अलिकति त्यो फार वेस्टर्नतिर के भइदिन्छ भन्दाखेरि होइन, जब फिमेलको फर्स्ट मेन्सुरेसन हुन्छ नि, फर्स्ट मेन्सुरेसन हुन्छ नि, त्यसलाई नर्मल घरमा बस्न, हाम्रो नर्मल बस्ने घरमा बस्न दिँदैन, हामीले खाने थालमा त्यसलाई खान दिँदैन, त्यसको लागि छुट्टै घर बनाइदिरहेको हुन्छ के। जस्तो तिम्रो यो नर्मल घर हो भने, तिम्रो यो नर्मल घर हो भने बाहिर एउटा त्यो छाप्रो जस्तो बनाइदिन्छ होइन, झोपडी जस्तो बनाइदिन्छ होइन, र त्यसको खाना साना सब यहीँदेखि पुर्याइदिन्छ अनि त्यो गर्छ कि, अनि आफ्नो घरबाट टाढा राख्छ है। तिमीलाई थाहा छ, यो जब त्यो लाइक त्यो झोपडीमा बस्दाखेरि, यो नर्मल होम भयो होइन, यो झोपडी भयो होइन, योमा बस्दाखेरि, योमा गर्ल अथवा फिमेल बस्दाखेरि तिमीलाई थाहा छ रेप जस्तो प्रब्लमहरू, इन्सेक्ट बाइट, स्नेक बाइट, त्यो एनिमल एट्याकहरू कति भएको छ कि, कति भएको छ कि, जस्ट because उसले फर्स्ट मेन्सुरेसन आफ्नो हेऱ्यो होइन, त्यसले गर्दाखेरि यति त्यसलाई प्रब्लम भयो कि। प्लस अब साइकोलोजिकल प्रब्लम त छोडिदियो तिमी, यो त फिसअप हाम्रो प्रब्लम भएन, साइकोलोजिकल ट्रमाहरू पनि भइहाल्छ नि यार कसै कसैलाई। त्यो लाइक अब यस्तो छ कि कोही, अब हेर है त, कोही मान्छेले त्यो झोपडीमा बस्दाखेरि उसँग गएर रेप गरिदियो भने अथवा सेक्सुअल अर्को कुनै एक्टिभिटी गरिदियो भने त्यो यदि ल ठिक छ, त्यसले आफूलाई एक्सप्रेस गर्न सक्छ, त्यसले आफूलाई बुझाउन सक्छ, अरूले आफ्नो प्रब्लम देखाउन सक्छ भने त भेरी गुड। तर त्यो डराएर बस्यो भने, डराएर लुकेर दबेर बस्यो भने त्यो त त्यसको मनभित्र त त्यो कुरा खेल्छ नि त, त्यो मनभित्र त त्यसको कुरा त्यो खेल्छ नि त, अनि त्यसले गर्दाखेरि त्यो प्रब्लम त्यसको लाइफभरि साइकोलोजिकल ट्रमा बनेर पनि बस्न सक्छ है त। अर्को हेर, अर्को हाम्रो समाजमा प्रब्लम भनेको अर्ली म्यारेज। अब के भनिन्छ भन्दाखेरि होइन, लिगल एज 20 भए तापनि होइन, लिगल एज 20 भए तापनि फलो चाहिँ त्यस्तै हो कि, फलो चाहिँ त्यस्तै हो कि, फलो त हुनु नेपाली त हो नि, जति जे गरे पनि। अब हेर, अर्ली म्यारेज भएपछि के हुन्छ? अर्ली चाइल्ड बियरिङ पनि। र अर्ली चाइल्ड बियरिङ हुनु भन्नु मतलब के हो भन्दाखेरि त्यो सुरुदेखि नै छिटै छिटै त्यो आफ्नो फ्यामिलीमा लाग्छ। त्यसले आफ्नो इन जेनरल त्यसले आफ्नो डेभलपमेन्टवालाहरू काम कम गर्छ, प्लस नलेज हुँदैन, बच्चाको डेथ हुने पनि चान्स बढी हुन्छ, त्योहरू पनि प्रब्लम भइ नै हाल्छ है। अर्को तिमीहरूले भनेको के भनेको थियो भन्दाखेरि gender based violence, gender based violence है। अझै जेन्डर डिस्क्रिमिनेसन पनि कमन छ, जेन्डर इनइक्वालिटी भनौँ न है, अझै राम्रो शब्द। जेन्डर इनइक्वालिटी भनेको एकदमै कमन छ। मैले यसको इक्जाम्पल हिजो पनि दिएको थिएँ। यदि बोय छ घरमा भने त्यो मजाले खेलेर बस्छ, त्यो प्राइभेट स्कुलमा जान्छ, घरको कुनै काम गर्नु पर्दैन, नो वर्क एट होम। तर त्यही फिमेल छ भने, गर्ल छ भने त्यसलाई सुरुदेखि नै घरको काम गर भन्छ, सरकारी स्कुलमा पढ भन्छ। तँलाई किन लाइक अब 10 पढिस्, 12 पढिस्, अब त्योभन्दा बढी किन पढ्यो, पढ्न पर्यो, अरूको घरमा जाने हो, त्यस्तो त्यस्तो कुरा भन्छ होइन। समाज त्यसको दिमागमा पहिल्यैदेखि नै त्यो के त्यो माइन्डसेटै त्यो अलिकति न त्यो राम्रो नराम्रोवाला के हालिदिन्छ कि। अर्को हेर है त, अर्को प्रब्लम के पनि हो भन्दाखेरि होइन, अर्को प्रब्लम के पनि हो भन्दाखेरि प्याट्रिआर्कल सोसाइटी के, हाम्रो प्याट्रिआर्कल सोसाइटी के भन्नु कस्तो भन्नु नेपालीमा के भनिन्छ यार, पितृआत्मक के भन्छ होइन, पितृआत्मक सत्ता के भन्छ होइन। ल, प्याट्रिआर्कल सोसाइटी छ होइन, फिमेलहरूलाई डिसिजन मेकिङमा चान्सै दिँदैन के, फिमेलहरूलाई डिसिजन मेकिङमा चान्स नै दिँदैन। डिसिजन मेकिङ चान्स दिएन भने र दियो भने पनि कस्तो चान्स दिन्छ भन्दाखेरि, दियो भने पनि कस्तो चान्स दिन्छ भन्दाखेरि ल आज तरकारी के पाक्ने, तरकारी के पकाउने त्यो तिमीले डिसाइड गर। अब हाम्रो घरमा जस्तो अब त्यही, अब हाम्रो घरमा त्यो अब खानेकुराहरू कहाँबाट आउँछ, तरकारी कहाँबाट आउँछ, त्यो अब चिनी कहाँबाट ल्याउने, सिम्पल सिम्पल कुराहरू के, त्यस्तो डिसिजन मेकिङ। अब हेर न, पैसाको डिसिजन लिन पर्यो भने, पैसाको डिसिजन लिन पर्यो भने कहाँ जग्गा किन्ने, कहाँ लोकेसन किन्ने, बच्चाको स्कुल के पढ्ने, यस्तो कुराहरू, ब्याङ्क कुन ब्याङ्कमा पैसा हाल्ने, कुन ब्याङ्कमा खाता खोल्ने, यस्तो अलिकति कम्प्लिकेटेड कुराहरू आयो भने मेनले डोमिनेट गरिदिने त्यहाँ। एक्सप्रेस के भन्छ त्यसलाई यार, फुल्ली फिमेलले आफूलाई एक्सप्रेस गर्न सक्दैन कि, फिमेलले फुल्ली आफूलाई एक्सप्रेस गर्न सक्दैन कि, त्यसले गर्दाखेरि उहाँहरूकोमा के पनि प्रब्लम आउन सक्छ भन्दाखेरि त्यही अब साइकोलोजिकल प्रब्लम्सहरू आउन सक्छ है, इमोसनल ट्रमाजहरू पनि हुनसक्छ है, साइकोलोजिकल प्रब्लम चाहिँ। अब डोमेस्टिक भाइलेन्सको त म कुरै गर्दिनँ। डोमेस्टिक भाइलेन्स भनेको कतिको कमन हो, कतिको हुन्छ तिमीहरूलाई पनि थाहा छ है, कतिको कमन कतिको छ तिमीहरूलाई पनि थाहा छ। प्लस स्मोकिङ एन्ड ड्रिङ्किङ पनि है। स्मोकिङ ड्रिङ्किङ छोडिदेऊ है, सब्सटान्स एब्युज लेख न, सब्सटान्स एब्युज लेख न है। तिमीलाई थाहा छ एउटा कुरा, स्मोकिङमा त्यो बिडी खाने कि के खानेमा होइन, नेपालको वुमेनहरू फर्स्टमा छ कि, नेपालको वुमेनहरू संसारभरिमै फर्स्टमा छ कि। सो त्यसमा पनि पछाडि परेको चाहिँ होइन है फिमेलहरू हाम्रो। ल हेर, यति थियो सोसियल प्रब्लम्स होइन, यति थियो सोसियल प्रब्लम्स। अब तिमीले के प्रब्लम पनि लेख्न सक्छौ भन्दाखेरि हामीले अघि डिस्कस गरेको maternal and reproductive health problems, maternal and reproductive health problems पनि तिमीले लेख्न सक्छौ। अब यसमा के पर्छ भन्दाखेरि मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। तिमीले यसमा म्याटर्नल मोर्टालिटी रेटको कुरा गर्न सक्छौ, म्याटर्नल मोर्टालिटीको कुरा गर्न सक्छौ होइन, र त्यसमा दुनियाँभरको कारणहरू लेख्न सक्छौ। एक तिमीले अर्को के पनि भन्न सक्छौ भन्दाखेरि अर्को के लेख्न सक्छौ यार, हेल्थ प्रब्लम पनि छ होइन। ल, सर्भाइकल क्यान्सरहरू कुरा पनि गर्न सक्छौ, ब्रेस्ट क्यान्सरको कुरा पनि गर्न सक्छौ। किनभने सर्भाइकल क्यान्सरको कुरा किन पनि गर भन्दाखेरि होइन, हाम्रो अहिले सरकारले एचपिभी भ्याक्सिनहरू एकदम जोडसोडले चलाइरहेको छ होइन, त्यसले पनि फोकस यसलाई त गर्ने हो नि, त्यसले पनि फोकस त सर्भाइकल क्यान्सरलाई त गर्ने हो नि। सो यसलाई चाहिँ अलिकति इम्पोर्टेन्स दियो है त। अनि different kind of तिमीले मेडिकल प्रब्लम लेख्न सक्छौ, न्युट्रिसनल डेफिसियन्सीहरू पनि लेख्न सक्छौ है, न्युट्रिसनल डेफिसियन्सी लेख्न सक्छौ, प्लस त्यो एनिमियाहरू कुरा पनि लेख्न सक्छौ, जे पनि लेख्न सक्छौ कि। सो यसमा तिमीले मेजरली अघि हामीले जति पनि प्रब्लम लेख्यौ नि, तिमीले घुमाइ फिराइ के बुझ भन्दाखेरि अघि हामीले जति पनि प्रब्लम पढ्यौ नि, म्याटर्नल मोर्टालिटीमा तिमीले सब लेख्न मिल्छ कि। सो तिमीलाई दुई पान्ना भर्न अथवा एक पान्ना भर्न त गाह्रो हुँदै हुँदैन है, गाह्रो हुँदै हुँदैन है। त्यही त सनलाइट हेर्न दिँदैन, के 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 झारपात, बुक पढ्न हुँदैन भन्ने कन्सेप्ट, बुक पढ्न भन्ने पनि हुँदैछ हो, त्यस्तो हो।
सस्तो भएर। पहिला पहिला एक्सेस थिएन नि त। पहिला चुरोट हेर, चुरोट किन्न पैसा चाहिन्छ नि त। बिडी भने त के हो, खेतमा त्यो ट्याक्क उब्जिन्छ, हामीले आफै पनि त्यो हार्बर गर्छ नि त। सो एकदमै त्यो धेरै आएको थियो कि रेट। मलाई पनि अचम्म लागेको थियो मैले फर्स्ट टाइम पढ्दाखेरि। मलाई पनि फर्स्ट टाइम पढ्दाखेरि मलाई अचम्म लागेको थियो, होइन? तर त्यही हो, हुने रहेछ। प्लस तिमीले इन्फेक्सनहरू पनि लेख्न सक्छौ है, इन्फेक्सस डिजिजहरू पनि लेख्न सक्छौ है। सो यति भन्दै मेरो गफ आजको लागि सिद्धियो। तिमीहरू कसैले केही धेरै नबुझेको अथवा कम बुझेको, धेरै बुझेको छ भने मलाई भन। मेन्सुरेसन टाइममा बुकमा पढ्नु होला, के भन्छ? यस सर, मेन्सुरेसन टाइममा बुक पढ्न हुँदैन रे, हो? राम राम राम, यो चाहिँ थाहा थिएन है मलाई। त्यो मन्दिर सन्दिरमा जानु हुँदैन, त्यो खाना पकाउनु हुँदैन, यतिसम्म त मलाई थाहा थियो, तर यो चाहिँ मलाई थाहा थिएन कि। नयाँ कुरा सिकायो तिमीले आज मलाई। सुनेको हेपेको के भन्छ अरे, हा हा हा। अनि यो त अति भइहात भएन। ए अच्छा अच्छा अच्छा, त्यो कन्सेप्ट होला नि त, त्यो कन्सेप्ट होला नि त कि मन्दिर जानुहुन्न भगवान्मा, र बुक भनेको पनि सरस्वतीजी हो नि त, बुक भनेको पनि सरस्वतीजी हो, त्यही भएर चाहिँ नछो भन्न खोज्यो होला, होइन? बरु थाहा छ नानी, एउटा एउटा प्रब्लम ल्याउनु पर्ने हो कि एउटा अर्को नयाँ सिस्टम के ल्याउनु पर्ने हो थाहा छ? कुनै यस्तो प्रब्लम होइन जसमा मोबाइल छुन नमिलोस् कि, जसमा मोबाइल छुन नमिलोस् होइन, र त्यो केटामा पनि लागोस् कि, र त्यो केटामा पनि लागोस् होइन, त्यो चाहिँ अलिक फाइदेमन्द होला कि, त्यो चाहिँ अलिकति फाइदेमन्द होला कि। त्यो मात्र फाइदा हुन्छ। यो मोबाइल बरु चर्को प्रब्लम छ कि लभ गर्न नि मिल्ने। ओहो, के भन्छ कि लभ, यस्तो शब्दहरू प्रयोग नगर नि तिमी क्लासमा, म मेरो कानले सुन्न सक्दैन कि। सोझो सोझो छु क्या नि त म, त्यही भएर। बन्द गरौँ है यो रेकर्डिङ।